नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले यो सत्यनारायणको पूजा भयो, अहिले साउन महिनाको व्रत चलिरहेको छ। सबै पूजाहरूमा प्रसादको रूपमा बनाइने आटाको हलुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त हामीलाई सुरुमा चाहिँ घिउ चाहिन्छ, आटा, चिनी, बदम, काजु, किसमिस चाहिन्छ। अब चाहिँ मैले प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ म घिउ लगाउँदैछु, थोरै आधी चम्चा जति घिउ लगाएको छु। अब घिउ पनि तातिसकेको छ। अब चाहिँ म मसिनो काटेको बदमलाई राख्दैछु। अब बदमलाई हामीले फ्राई गर्नुपर्छ एकछिन। मसिनो काटेको काजु, अब काजु राखेर नि फ्राई गर्नुपर्छ। किसमिस चाहिँ छिट्टो डढ्छ, त्यस कारणले मैले पछि राखेको छु। अब हामीले चाहिँ कलर रातो रातो हुने गर्छौँ, फ्राई गर्नुपर्छ। अब हजुरहरूलाई ड्राई फ्रुटहरू के के मनपर्छ त्यो राख्नुहोला, अब नराखी नै बनाउँदा पनि हुन्छ। अब चाहिँ म घिउ तरियाएर निकाल्दैछु, निकाली पनि सकेँ। अब मैले फेरि काजु राख्दैछु, 8-10 वटा काजु, यसलाई पनि फ्राई गर्दैछु। अहिले मैले डेकोरेसनको लागि यो चाहिँ फ्राई गरेको। ल फ्राई पनि भइसक्यो। अब यो पनि म निकाल्दैछु प्यानबाट। ल मैले फ्राई गरिसकेँ। अब फेरि मैले अर्को प्यान बसाएको छु। अब प्यानमा चाहिँ म घिउ लाउँदैछु। मैले चाहिँ 2 चम्चा लाएको छु। अब हजुरहरूले चिल्लो कतिको मनपर्छ त्यही अनुसार लाउँदा हुन्छ। अब आटा लाउँदैछु। अब आटालाई चाहिँ हामीले फ्राई गर्नुपर्छ। अब कलर चेन्ज हुने गर्छ, म चलाइरहनुपर्छ, चलाएर फ्राई गर्नुपर्छ, टाँसिनु चाहिँ दिनु हुँदैन। सबैतिर मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो रातो भइसकेको छ, कलर चेन्ज भइसकेको छ। अब चाहिँ ग्यासलाई मैले मिडियम पारेर चिनी राख्दैछु। चिनी चाहिँ मैले 2-3 चम्चा मात्रै राखेको छु। अब गुलियो चाहिँ हजुरहरू कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब म तातै पानी राख्दैछु। अब पानी राखेर चाहिँ मजाले हामीले चलाउनुपर्छ। ग्यासलाई चाहिँ हामीले लो नै बनाउनुपर्छ, नभए फेरि पानी उछिटिएर पोल्ने डर हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ ग्यासलाई चाहिँ लो बनाएरै पानी राख्नुपर्छ। तातै पानी राख्दा राम्रो हुन्छ। पानी राखेर मजाले चलाउनुपर्छ, गिर्खा बस्नु दिनु हुँदैन। यसरी हामीले मजाले चलाउनुपर्छ। अब म फेरि घिउ थप्दैछु, थोरै घिउ। मैले जम्मा चाहिँ 4 चम्चा जति घिउ राखेको छु। अब घिउ राखेर मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाले पानी सोचिसकेको छ। अब चाहिँ हामीले अघि फ्राई गरेको ड्राई फ्रुटहरू राख्नुपर्छ। मजाले अब चलाउनुपर्छ फेरि। अब ग्यासलाई चाहिँ मैले मिडियम मात्रै बनाएको छु। ल अब ग्यासलाई मैले बन्द गरिसकेँ। अब पाकेर पनि हलुवा तयारी भइसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रो, हेर्दाखेरि पनि खाँदा नि मिठो भएको थियो आटाको हलुवा। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अहिले साउन महिनामा चाहिँ यो हामीले प्रसादको रूपमा खान सकिन्छ बनाएर। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।